Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। भाषाप्रति आपत्तिजनक बयानमा मङपू अदालतकी न्यायिक अधिकारी अलकानन्दा सरकारले मागे माफी। सांसद राजु विष्टद्वारा NH 10 समस्या समाधानको लागि उच्च स्तरीय पहलको आग्रह। मुख्यमन्त्री प्रेम सिंह तामाङ गोले आज सोरेङ जिल्लाको मंगलबारेमा आयोजित 34औं नेपाली भाषा मान्यता दिवसको कार्यक्रममा भए सहभागी। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भाषाप्रति आपत्तिजनक बयान दिएकोमा मङपू अदालतकी न्यायिक अधिकारी अलकानन्दा सरकारले माफी मागेका छन्। मङपू अदालतमा भएको विवादित घटनापछि न्यायिक अधिकारी अलकानन्दा सरकारले माफी मागेका छन् भने पत्रमा न्यायिक अधिकारी सरकारले आफ्नो व्यवहारबाट उत्पन्न भावनात्मक चोट र असुविधाप्रति गहिरो खेद व्यक्त गरेकी छिन्। उनले आफ्नो अभिव्यक्तिबाट कसैलाई अपमान गर्ने कुनै उद्देश्य नभएको स्पष्ट पार्दै नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा समावेश गरिएको मान्यता प्राप्त भाषा भनेर पुष्टि गरेकी छिन्। उनले भविष्यमा यस्ता घटनाहरू नदोहोरिने आश्वासन पनि दिएका छन्। सांसद राजु विष्टद्वारा NH 10 समस्या समाधानको लागि उच्च स्तरीय पहलको आग्रह गर्दै नितिन गडकरीसँग आज भेट गरेका छन्। सांसद राजु विष्टले NH 10 र टिस्टा बेसिनको दिगो समाधानको लागि थप स्रोत, दक्ष जनशक्ति, पहिरो प्रतिरोधी सामग्री र GIS प्रविधिको प्रयोग गर्न सुझाव दिँदै नितिन गडकरीसँग भेट गरे भने उनले NHIDCL, BRO, NHPC, IRCON लगायत निकाय र केन्द्र राज्य सरकारबीच समन्वय गर्दै संयुक्त बैठकको माग गरेका छन्। दीर्घकालीन समाधानको लागि सडक पुनः संरचना र एलिभेटेड मार्गमा विचार गर्नुपर्नेमा जोड दिएका छन्। नितिन गडकरीको अध्यक्षतामा भएको बैठकमा उच्च स्तरीय टोली खटाउने र प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्ट तत्काल नियुक्त गर्ने निर्देश दिएको छ। मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेले सोरेङ जिल्लाको मंगलबारेमा आयोजित 34औं नेपाली भाषा मान्यता दिवसको कार्यक्रममा सहभागी भई सभामा सम्बोधन गरेका छन्। उनको आगमनमा स्वागत समितिले आत्मीय स्वागत गरेको थियो। कार्यक्रममा ठूलो संख्यामा जनसमुदायको सहभागिता रहेको थियो, जसले एकता, गौरव र सांस्कृतिक चेतनाको प्रतिबद्धता देखाएको बताइएको छ। रेटीचुमा रुख ढलेर पाइपलाइन क्षति, गान्तोकको पानी आपूर्ति भोलिसम्म अवरुद्ध हुन सक्ने। 9 माइल रेटीचुको 2 देखि 3 स्थानमा रुख ढलेपछि गान्तोक सहरमा पानी आपूर्ति गर्ने मुख्य पाइपलाइनहरू गम्भीर रूपमा क्षतिग्रस्त भएको छ। रुख ढलेको तीव्रताले पाइपहरू फाटेका छन्, जसको कारण गान्तोकका धेरै क्षेत्रहरूमा पानी आपूर्ति अवरुद्ध भएको छ। सार्वजनिक स्वास्थ्य इन्जिनियरिङ विभाग मर्मती टोलीहरू आपतकालीन मर्मत कार्यमा खटिएका छन् भने विभागका अधिकारीहरूले पूर्ण रूपमा पानी आपूर्ति पुनः स्थापना हुन भोलिसम्म पर्खिनुपर्ने हुन सक्ने बताएका छन्। PHEDले गान्तोकका सम्पूर्ण बासिन्दाहरूलाई पानी बचाएर आवश्यकता अनुसार मात्र प्रयोग गर्न र सम्भव भएसम्म पानी जोगाएर राख्न अपिल गरेका छन्। सिलिगुडी अदालतमा नेपाली भाषा अपमान विरुद्ध प्रदर्शन, माफीको गरिएको थियो माग। मङपू अदालतमा नेपाली भाषा प्रयोगमा रोक लगाउँदै न्यायिक अधिकारी अलकानन्दा सरकारले नेपाली भाषालाई बाहिरको भाषा भनेको टिप्पणीको विरोधमा सिलिगुडी अदालत परिसरमा तीव्र प्रदर्शन भएको थियो। पश्चिम बंगाल अदालत कर्मचारी समितिको नेतृत्वमा कालो पट्टी र प्लाकार्ड सहित गरिएको प्रदर्शनमा न्यायाधीशको सार्वजनिक माफी माग गरिएको थियो। प्रदर्शनकारीले उक्त अभिव्यक्तिलाई संविधानले मान्यता दिएको भाषामाथि अपमान भनेका छन्। उक्त अधिकारीमाथि यसअघि पनि दुर्व्यवहारको आरोप लाग्दै आएको जनाएको छ। घटनाको निष्पक्ष छानबिन र कारवाहीको माग गरिएको थियो। 34औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले सम्पूर्ण सिक्किमवासीलाई शुभकामना व्यक्त गर्दै नेपाली भाषा संविधानको 8औं अनुसूचीमा समावेश गराउन संघर्ष गर्ने अग्रजहरूलाई श्रद्धापूर्वक सम्झना गरे। राईले भने, नेपाली भाषा हाम्रो अस्तित्व र पहिचान हो। यसलाई लिएर पटक पटक असामाजिक तत्त्वहरूले गर्ने लाञ्छनात्मक र संकीर्ण अभिव्यक्तिहरूप्रति गम्भीर आपत्ति जनाउँछु। हामी भारतीय संविधानप्रति पूर्ण विश्वास र सम्मान राख्छौँ। उहाँले जातीय एकता, सद्भावना र भाषा प्रेम सधैँ अटल रहने पनि स्पष्ट पारेका छन्।
चिनारी र परिचय बोक्ने संवैधानिक भाषा बचाउन नसकिए भोलि जातिको नाम निशान मेटिएर जाने सम्भावनाप्रति विमल गुरुङले गहिरो चिन्ता प्रकट गरेका छन्। अहिले अतिक्रमण र आलोचना झेल्न परिरहेको मृत भाषा बचाउन साथै अरूलाई संस्कृति र खानपान देखाउन हरेक वर्ष भव्य रूपमा भाषा मान्यता दिवस पालन गरिनुपर्ने गुरुङले सबै सामु आह्वान गरे। यसबीच 34औं नेपाली मान्यता दिवसलाई गोर्खा जनमुक्ति मोर्चाले रंगरंगी सांस्कृतिक कार्यक्रमहरूको साथ पालन गर्यो। बुधबार सिंहमारी क्षेत्रमा सम्पन्न उक्त समारोहमा महासचिव रोशन गिरी र अन्य नेतृत्वहरूको साथ दलीय सुप्रिम विमल गुरुङ मुख्य रूपले उपस्थित रहेका थिए। यसबारे मिडियामा बोल्दै गुरुङले भाषा मान्यता दिवसको सबैलाई शुभकामना व्यक्त गरे भने कानून हिसाबमा यसको संरक्षण र अन्य कुराहरू आउने दिन गरेर जानुपर्ने एक प्रश्नको जवाबमा प्रतिक्रिया जनाएका छन्।
विशेष त सालौनी हामी एउटा भाषा दिवसको विषयहरूमा अघि 34औं भाषा दिवस मान्यता हामीले मनाइरहेका छौँ र हाम्रो भाषा एउटा भारतको संविधान 8औं अनुसूचीमा अन्तर्भुक्त भएपछि यो चिजले आज भारतमा मात्र होइन विश्वमा नै आज यो नेपाली भाषा एउटा प्रसिद्ध छन्। अनि सँगसँगै एउटा हाम्रो एउटा भाषाले एउटा चिनारी पहिचान पनि आज बोकेका छन् र यो भाषाप्रतिको विभिन्न प्रकारको अतिक्रमण, विभिन्न प्रकारको एउटा आलोचनाहरू यसरी हामीले दिन प्रतिदिन सुनिरहेका छौँ। रिसेन्टली हिजो अस्ति मात्र पनि अघि एउटा जुडिसल विषयमा पनि आज यो चिजहरूमा धेरै आलोचनाहरू भयो। यही विषयहरूको निम्ति पनि हाम्रो भाषा बाँच्नुपर्छ, भाषाको हरेक कुरोहरू बाँचेर लानुपर्छ। किनभने हामीले हाम्रो भाषालाई नै आज प्रयोग गर्न सकेनौँ, भाषालाई नै आज हामीले बचाउन सकेनौँ भने भोलिको दिनमा हाम्रो यहाँको नामनिशान मेटिने एउटा सम्भावना छ। त्यसले गर्दाखेरि आज हामी जुन प्रकारले यो भाषा दिवस एउटा भव्यताको साथमा, यो आज गोर्खा जनमुक्ति मोर्चाले मात्र होइन, सबैले नै आज भव्यताको साथमा मनाउनुपर्छ।
मङपू अदालतमा भएको न्यायिक अधिकारी अलकानन्दा सरकारले 14 अगस्त 2025मा कार्यालयका सम्पूर्ण नेपाली कर्मचारीलाई नेपाली भाषा प्रयोगको निषेध फरमान जारी गरिएकोमा अनि यो भाषा नेपालको हो भन्ने गैर जिम्मेदारी बयान दिए बापत सम्पूर्ण भारतभरि छरिएर बसेको भारतीय नेपालीहरूको पक्षबाट सर्वनाम समूह मङपू आपत्ति जनाउँदै घोर भर्त्सना जनाएका छन्। यस विषयलाई लिएर सर्वनाम समूह मङपूले आज एक पत्रकार सम्मेलन गर्दै समूहका प्रतिनिधि प्रमिला मुखियाले मङपू अदालतका न्यायिक अधिकारीले सम्पूर्ण भारतीय नेपाली भाषीहरूलाई क्षमा याचना माग्नुपर्ने विषयमाथि जोड दिएका थिए। दार्जिलिङ जिल्लापाललाई पत्राचार गर्ने भएको थियो। सम्पूर्ण भारतीय नेपाली भाषीहरूलाई भाषा दिवसको सर्वनाम समूह मङपू हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गरेका थिए। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance Gold Loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। गेजिङको सार्वजनिक भवनमा भाषा मान्यता दिवस समारोह समिति र पश्चिम सिक्किम साहित्य प्रकाशनको संयुक्त आयोजनामा 34औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा सम्पन्न भयो। पूर्व सांसद दिलकुमारी भण्डारी प्रमुख अतिथि रहेको कार्यक्रममा मन्त्री भीमहाङ सुब्बा, विधायक लोकनाथ शर्मा तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। शोभायात्रा, सांस्कृतिक कार्यक्रम, तर्क प्रतियोगिता, कविता वाचन र लघुकथा प्रतियोगिता सहित विविध कार्यक्रम आयोजित गरियो। नेपाली भाषाको संरक्षण र समृद्धिको लागि एकजुट प्रयासको आह्वान गर्दै भाषासेवीहरूलाई सम्मान पनि गरिएको थियो। 21औं माङ समाङ ताङमाङ र युवा युमा आध्यात्मिक जन्मदिन दारापमा सम्पन्न भयो। युङमाङको 21औं आध्यात्मिक जन्मदिन र माङ समाङ ताङमाङ दाराप स्थित माङ हिङमाङ मंगलबार भव्य रूपमा मनाइयो। कार्यक्रममा सिक्किमका मन्त्री भीमहाङ सुब्बा, दार्जिलिङ, तराई, नेपाल र भुटानका युमा अनुयायी सहभागी थिए। पूजा आरम्भ स्विङनिम पुजारीहरूले गरे भने गान्तोक शाखा सभापति केबी लिम्बुले स्वागत मन्तव्य दिए भने केन्द्रीय अध्यक्ष अमोल सिंह मुरिङलाले युङमाङबारे जानकारी गराए। युमा माङले प्रवचन दिए र केन्द्रीय युवा संयोजक हाङसल लिम्बुले धर्मको वर्तमान महत्वबारे वक्तव्य राखेका थिए।
युमा हजुरले इन्लाइटमेन्ट पाउनु भएको 20-21 वर्ष पुगेको जुन चाहिँ हामीले मनाएका थियौँ, त्यो एकदमै भव्य रूपले अनि सभ्य रूपले सम्पन्न भएको छ। यसमा हाम्रो आमन्त्रित पाहुनाहरू जस्तो कि माननीय मन्त्री महोदयदेखि लिएर एडभाइजर, सिक्किम सरकारका एडभाइजर अथवा चेयरम्यान साहब, ओएसडी साहबदेखि लिएर डिग्नेटरिज जस्तो कि चेयरम्यान एसएसटिआरबीदेखि लिएर सेक्रेटरिजहरूदेखि लिएर बिडिओ, एसडिएम सबै सबै आउनुभएको छ। यसमा हाम्रो लगभग लगभग 24वटा शाखाबाट सबै प्रतिनिधित्व गरेर उहाँका शाखा प्रेसिडेन्टले एस्कर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो र उहाँलाई म युमा माङ मेडिटेसन सेन्टर कमिटीको तर्फबाट एकदमै उहाँलाई धन्यवाद अनि मान्छु। र जति पनि हाम्रा सोचेको जस्तो प्रोग्राम पनि आज एकदमै युमा हजुरले एकदमै छर्लङ्ग हामीहरूको मिन्स युमा छ थक्लुम सङ्कुची भन्ने जुन चाहिँ उहाँले।
आज क्रामकपा केन्द्रीय कार्यालयमा वरिष्ठ कमरेड बले डुक्पाको अध्यक्षतामा 34औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। नेपाली भाषा आन्दोलनको सङ्घर्षमा आफ्नो प्राणको बलिदान दिने शहीद द्वय सन्तोष कार्की, सुदर्शन शर्माको तस्बिरमा श्रद्धाञ्जली अर्पण गर्दै खदामाला चढाउँदै महासचिव कम नर्बु लामाले भाषा आन्दोलन र महत्त्वबारे प्रकाश पारे। अर्को कार्यक्रम चोक बजार दार्जिलिङमा रहेको थियो भने कार्यक्रममा मङ्पुमा भएको घटनालाई लिएर विरोध प्रदर्शन गरिएको थियो।
पाकिस्तानको भाषा हो। तामिल भाषा बोल्ने तामिलनाडु राज्य छ, सँगसँगै तल श्रीलङ्कामा पनि तामिल भाषा बोलिन्छ। के तामिल भाषा श्रीलङ्केली भाषा हो? यसरी उर्दू भाषा भारतको संविधानमा मान्यता पाएको भाषा हो, अनि उर्दू भाषा पाकिस्तानमा पनि बोलिन्छ। के उर्दू भाषा पाकिस्तानको भाषा हो? यस्तो टिप्पणी गरेर उनले सरासर भारतभरि छरिएर बसेका 1 करोड भारतीय नेपाली भाषी गोर्खाहरूको मात्र अपमान होइन, यो भारतको संविधानको पनि अपमान भएको छ। यस्ता व्यक्तिलाई त्यो जज जस्तो उच्च पदमा, न्याय दिने पदमा बस्ने कुनै नैतिक अधिकार छैन। उनलाई पश्चिम बङ्गाल सरकार न्याय विभागले तुरन्त उनलाई उसको पदबाट मुक्त गरेर यहाँबाट रिमुभ गरिनुपर्छ अनि यहाँ उसलाई स्थानान्तरण गरिनुपर्छ भन्ने माग सहित क्रामकपाले आज यो चोक बजारमा एउटा विरोध प्रदर्शन गरिरहेको छ।
राज्य सरकारको महत्वाकांक्षी योजना हाम्रो गाउँ हाम्रो समाधान परियोजनाको शिविरहरू पहाडको विभिन्न स्थानहरूमा जारी रहेको छ। यसैबीच दार्जिलिङ पुलबजार खण्डको गोक 2 ग्रामको लोवर नेजी प्राथमिक विद्यालयमा बुधबार सम्पन्न भएको छ। शिविरमा ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चासँगै ग्राम पञ्चायतका कर्मचारीहरू लगायतको विशेष उपस्थिति रहेको थियो भने शिविरमा वरिपरिको दुईवटा बुथका सर्वसाधारणले सरकारद्वारा प्रदान गरिने विभिन्न योजनाहरूमा आफ्नो समस्याहरू समाधान गरेको ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चाले बताएका छन्। सिलिगुडीमा अवैध रूपमा 18 लाख रुपियाँ बराबर सिक्किमको मदिरा स्टक गरिएको फेला पर्यो, दुईजना पक्राउ। सिलिगुडीमा आबकारी विभागले भक्तिनगर थाना क्षेत्रमा पीसी मित्तल बस टर्मिनस नजिकै रहेको एउटा गोदाममा छापा मारी 18 लाख रुपियाँ बराबरको अवैध सिक्किम मदिरा बरामद गरेको छ। पक्राउ पर्नेहरूमा सिक्किमका बासिन्दा भनिएका घनश्याम प्रसाद र प्रज्वल विश्वकर्मा रहेका छन्। अनुसन्धानबाट थाहा भयो कि उक्त गोदाममा बिना कर तिरेको मदिरा भण्डारण गरी पश्चिम बंगालमा आपूर्ति गरिन्थ्यो, जसले सरकारलाई राजस्व घाटा पुर्याएको छ। विभागले कडा छानबिन जारी रहेको र पक्राउ परेकाहरूलाई जलपाइगुडी अदालतमा पेश गरिने जानकारी दिएको छ। मातृभाषा संरक्षणको दिशामा सबै एकमुष्ट हुनुपर्ने अखिल भारतीय गोर्खा विद्यार्थी महासंघले आग्रह गरेको छ। अर्कोतिर भाषामाथि हुने कुनै प्रकारको अतिक्रमणलाई पनि महासंघले ठाडो विरोध जनाइने बताएको छ। गोर्खा रंगमञ्च भवनमा पालन जीटीए स्तरीय 34औं नेपाली भाषा मान्यता दिवसलाई केन्द्र गरेर आयोजित अन्तर महाविद्यालय तर्कसभा प्रतियोगिताको ग्रान्ड फिनाले साउथफिल्ड र खरसाङ कलेज बीच हुने जानकारी गराउँदै महासंघका पदाधिकारीहरूले कार्यक्रम अवधि भाषा मान्यता संघर्षबारे वृत्तचित्र प्रदर्शन लगायत सांस्कृतिक गीत नृत्यहरू पनि प्रदर्शन गरिने बताएको छ। पोखरेबुङ बस्ती फारस लाइन पुरानो ठकुरी गाउँ पाठशाला नजिक परिसर खेल मैदानमा हिजो दिउँसो लगभग 1:30 बजे एउटा ब्ल्याक प्यान्थर देखिएको थियो। बाटो किनारमा रहेको उक्त चितुवा माथिबाट गाडी आएको देखेर गाउँपट्टि नै ओह्रालो लागेको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ भने यस घटना विभिन्न सञ्चार माध्यमबाट पनि सार्वजनिक भएपछि वन विभाग घुम सिमाना रेन्जको पक्षबाट सर्वसाधारणलाई आज सचेत गराउन माइकिङ गरियो। रेन्जर लिना राई तथा बिट अफिसर ध्रुव वरदेवाको नेतृत्वमा वन विभागीय कर्मचारीले बस्ती तथा बजार क्षेत्रमा सतर्कता अपनाउन अपील गरे। माइकिङको माध्यमद्वारा तिनीहरूले कुनै हिंसक जीवजन्तु देखिएको खण्डमा अविलम्ब नगरी वन विभागलाई सूचित गर्ने सुझाव पनि दिएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।